काली जाँदा पसिनाको ओह्राली झरौला,
ओह्राली झरौँला
सात भन्ज्याङ
सात भन्ज्याङ भने पनि
त्यो
त्यो पानी चढौँला तिम्रै लागि हो भने।
यो पानी चढौला तिम्रै लागि हो भने।
यस्तो रमाइलो ठाउँ छ भन्ने थाहा पाए भए त पोरै आइथ्यो।
म्यापकै सहायताले भन्नुपर्ने हुन्छ होला, के भन्छ त्यो?
खै अब दर्शकहरूले मन पराइदिएर त हो नि। यहाँ चाहिँ एकदम शीतल भयो होइन, यताबाट यता देखाउँदा यता
मनै हराएर
रमणीय ठाउँ रहेछ कोरियाको,
हेलो हेलो,
परस भाइ रमाइलो छ होइन त?
एकदम कोरियाको रमणीय ठाउँ यो दोबोङसाङ भन्ने पहाड।
हो
यहाँ चाहिँ घुम्नै आउनु पर्ने रहेछ। एकदम स्वच्छ हावा चलिरहेको छ।
जाडो होला,
अरू अरू साथीहरूलाई पनि आउनको लागि चाहिँ अनुरोध होइन।
यस्तो रमाइलो ठाउँ छ भन्ने थाहा पाए भए त पोरै आइथ्यो, थाहा नभएर पहिले पहिले आइयो होइन। एकदम रमाइलो छ। अब वर्ष पनि आउने हो, वर्षै पछि आउने हो।
शीतल होइन? ओ दाजु
एकदम शीतल मजा चिल।
ल चिल। अनि भाउजू के भन्नुहुन्छ यसको? रमाइलो छ होइन?
के भन्नु, रमाइलो छ, हावा चलिरहेछ। अनि यहाँबाट चाहिँ कोरियाको भ्यू देखिने एकदम रमाइलो छ।
हावा चाहिँ उत्तर दक्षिण पूर्व पश्चिम कुन साइडबाट चले भन्न सक्नुहुन्छ?
अब यो साइड चाहिँ खासै भन्यो भने म्यापकै सहायताले भन्नुपर्ने हुन्छ होला, के भन्छ त्यसलाई, उत्तर दक्षिण ठिटानी
हो, हावा आफ्नै दिशाबाट चल्दा कस्तो कुरा नहुनु।
सही हो।
ल
एन्सर आफूसँग हुँदा हुँदै प्रश्न सोध्नु चाहिँ फेरि।
ल
मुनलाइट नेपाललाई चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाएर नयाँ नयाँ भिडियोहरू हेर्दै गर्नुहोस्।
अँ
अनि भिडियोमा फेरि कमेन्ट गर्नुहोस्, फेसबुकबाट सेयर गर्नुहोस्। धन्यवाद।
बस बस, टिकटकमा पनि छ है।
टिकटकलाई पनि लाइक गरिदिनुहोस्,
ल
टिकटक मुनलाइट टिकटक
ए फलो गरिदिनुहोस्, टिकटकमा पछ्याइदिनुहोस् रे, पछि लाग्दिनुहोस् रे।
ल ल, यहाँ चाहिँ ओइजम्बो देखिरहेछ, ओइजम्बो सिटी। ल हेर्नु, ओइजम्बो सहर यहाँबाट बस।
ऊ त्यो अपार्टमेन्ट हामी बस्ने हो नि त, उ त्यो हाम्रो
ओ त्यही अपार्ट हाम्रो अपार्ट।
सबसे अग्लो अगाडि भयो।
अनि यहाँनिर एउटा फोटो क्याच चाहिँ खिचिदिनु नि त।
पानी पानी ल पानी खाउँ साथी, पानी।
मास्क लगाएको मान्छेले पानी कसरी खानुपर्छ त? हेर्नुहोस् दर्शकमा।
हेर्नुहोस्, मास्क यसो ला हुन्छ होइन,
मास्क
अँ
यसरी खोल्नु
मास्क यसो गर्ने,
ए बिर्को नखोलेको भने हान्नुभयो बुढा। ए खोल्या रहेछ।
कि मास्क कि बिरको एउटा खोल्दा हुन्छ कि।
दाइ पानी कस्तो छ?
पानी त्यो चुइगमै मिठो भएर होला, अलिक चिसो भयो, चिल चिल बियर खाए जस्तो भइरहेको छ।
अँ है, तपाईँ अचानक भाइरल हुनुभयो नि टिकटकमा, के छ यसको कारण?
ए खै अब दर्शकहरूले मन पराइदिएर त हो नि,
भाइरल हुन लास्टमा के गर्नु पर्दछ दाइ?
त्यो चाहिँ नभनौँ।
भाइरस भयो भने भाइरल हुन्छ।
भाइरल हुनको लागि
अँ ए ए खै खै हेरौँ त आल्लम।
यसरी अलार्म बन्नु।
ए भाइरसको आल्लम आइसक्यो होइन, इमर्जेन्सी अलर्ट आइसक्यो।
यी यसरी इमर्जेन्सी अलर्ट आइसक्यो। यहाँ चाहिँ के भनेको छ भने 5 महिना 5 गते चाहिँ बाहिर धेरै नहिँड्नु होला, त्यो दिन चाहिँ भाइरस पायो मान्छे बाहिर अलिक फ्रिडम गरिएछ, त्यो भएर त्यसो भन्ने भाइरस आयो, मेसेज आयो कि।
बस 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 बस।
आज 4 तारिक होला नि त,
ल अब हामी के छ एउटा गीत जान्छ कि भाउजू?
नजानी भयो अहिले।
टिकटकमा तपाईँ निकै सेलिब्रेटी हुनुभएको नि, लगभग 28K त फलोवर भइसक्यो रहेछ।
म जस्तो बेस्टहरू नभएरै हो क्या।
यो कागा नि दाइ, यसको बारेमा के भन्नुहुन्छ?
यसलाई के भन्नु?
कागा भन्नुहुन्छ होइन?
विशेषता के छ भने यस्तो हामीले जस्तै पानी खायौँ होइन, पानी खाएपछि यो बोतल चाहिँ फाल्ने चलन छ। यहाँ चाहिँ मिल्दैन, हामीले तलबाट जस्तो बोतल लिएर आयो त्यो खाली बोतल लगेर हामीले त्यहाँ बुझाउनै पर्छ, छोड्नै पर्छ होइन। माथितिर छोड्न पाइएन यसको मतलब। यहाँ डस्टबिनहरू पनि केही पनि छैन, यहाँ चाहिँ हामीले तलबाट ल्याएको सामान तलै फिर्ता लगेर छोडिदिने हो।
हो, कति राम्रो यार बानी तपाईँको। नेपालमा पनि यस्तो गर्नुहुन्छ होइन?
नेपालमा पनि यस्तै गरिन्छ हामीले गर्दा त, अब सबैले गरिदिनु पऱ्यो भन्ने चाहिँ मेरो कुरा हो।
भाउजू तल नहेर्नु, माथि हेर्नु, डर लाग्यो होला।
ए हेर्दैछु, होइन लाग्दैन।
गाइज ल
म गाइडलाई चाहिँ यहाँ गाह्रो भयो अवस्था।
बोक्नुहुन्छ दाइले अहिले।
बोक्नुभन्दा पनि हात समातेर हिँड्ने कुरा हो।
भाउजू नि दाजु रिसाउँदा कुन गीत गाएर फकाउनुहुन्छ? हँ, कि दाजु रिसाउनु नि हुन्न?
इसमें तेरा घाटा मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं सह नहीं पाता।
वाह,
यस्तो गीत गाउँछु मैले उहाँ रिसाउँदा,
आम्बो, दाइले बुझ्नुहुन्छ त हिन्दी?
बुझ्नुहुन्छ?
आम्बो, ल ठिक छ ठिक छ। कडा हो, गीत गाउनुपर्छ हिन्दी नेपाली जे भए पनि।
हो।
सन्तोष दाइ त्यसो एउटा गीत जाओस् ल, उकालो लाग्यो फेरि गीत गाउने बेला पनि जहिले पनि उकालो लाग्दो रहेछ। एउटा जाओस् ल।
उकाली जाँदा
अँ
भेटेँ मैले एउटा सुन्दरीलाई, सुन साइला दाई, ए हे सुन साइला दाई, साह्रै मन नपर्ने गीत गाइयो हेर आज।
अँ
चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि
सात भन्ज्याङ भने त्यो
त्यो पानी
यो पानी
पानी
तरौला तिम्रै लागि हो भने
चढौला, तिम्रै लागि हो भने जानै दिदिउँला, तिम्रै लागि हो भने जानै दिदिउँला।
जानै उकाली ओह्राली
गर्दै
मनभरि
हर
भर्दै दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ।
दुःख सुख बिर्सँदै म आएँ, यसबाट फर्किआएँ, नयाँ नयाँ आफ्नै गाउँ सपना।
नयाँ नयाँ सपना ल्याए
सयपत्री सुनाखरी लालो पाते जाहे जोही
मखमली जाई
निम्ति मखमली चोली लिआउला, केही वर्ष पर्ख झै डोली लिआउला।
चोली लिआउला, केही वर्ष पर्ख हिरा मोती जुहार त सक्दिन म ल्याउन,
त सक्दिन म ल्याउन हिरा मोती जुहार त सक्दिन म ल्याउन, सिन्दुरले सिन्चिएको होली लिआउला।
सिन्दुरले रङ्गाउन। भएन।
देउरालीको चौतारीमा देउरालीको
हो तारीमा लालीको चौतारीमा यिनले खसुन खाएको आउँछ निकै झझल्को, आउँछ निकै झझल्को।
सङ्गिनीले आँखा थपेको आउँछ अझै।
अब यत्रो पछाडि पछाडि बोलेर चाहिँ क्यामेरा भिडियो खिच्दै हिँडिन्छ दाजु। खिच्ने मान्छे को भन्ने चाहिँ हाम्रो दसैँ बेला लाग्न सक्छ नि त।
थापा काजी है, थापा काजी।
नाम चाहिँ मेरो थापा काजी है त, साथी हो।
क्यामेराम्यानको
क्यामेराम्यान चाहिँ मै हो फेरि।
काजी काजी मध्ये चाहिँ एउटा होनहार कहीँ नभए काजी थापा काजी।
थापा काजी मै हो। ल सर्वाधिक लोकप्रिय है त। अयो लगभग हामी 5 किलोमिटरको यात्रा तय गरिसकेका छौँ। उकाली हामी चढ्यौँ दाइ होइन। उकालीमा आउँदा चढिसक्दाखेरि यहाँ आउँदाखेरि चाहिँ एक शीतल हावा पनि छ।
उकालीमा पनि हजुर
कसो दाजु?
हो।
मेरो त मास्क भन्ने कुरा कहाँ पुग्यो भन्ने थाहा छैन।
कानमा झुनिरहेछ भाउजू पनि छैन?
छैन,
ए होइन रहेछ। भाउजू गीत पनि सुनियो, दाजुको भाका पनि सुनियो, प्रकाश भाइको डान्स हेर्न बाँकी छ, सन्तोष दाईको पूर्वेली भाका पनि सुनियो होइन दाइ।
सुन्यो।
त्यही हिसाबले गर्दा समग्र आजको हाम्रो चाहिँ यो सर्ट
अहिले त्यहाँ टपमा गएपछि काला चस्मा बजाउँदै नाच्ने हो, नाच्ने हो।
ल तल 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 तल
हाइकिङ चाहिँ राम्रो हुँदैछ, रमाइलो हुँदैछ। यताबाट यताबाट राजा।
ठुलो बाटो हो जाने हो, अरू बाटो।
ल तपाईँलाई ट्रेकिङ लाइनमा धेरै अनुभव छ नि, हर्दै नेपालमा धेरै ट्रेकिङ गाइड बन्नुभएको।
ए म त हेरेर एकपालि नै नगएको ठाउँमा होइन, अनुसन्धानको भरले यो दिशा पत्ता लगाएर के अरूले भने हुन्छ कि
अँ अँ दिशा सुँघे सुँघेर
दिशा सुन्दै जानु
त्यो होइन।
सुँघेरै दिशा पत्ता लगाउनुहुन्छ के को भनेर होइन।
म होइन चिसापानीबाट नगरकोट जानलाई 9 घन्टा जङ्गलको बाटो हिँड्नुपर्छ है, मान्छे पनि भेटिँदैन त्यहाँ, उयोहरू पनि छैन।
अँ
9 घन्टा।
गाह्रो छ नि त पहाड चढ्न त।
Rock climbing.
बिस्तारै बिस्तारै।